नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बिक्री खुल्ला भएको छ। आजको यो भिडियोमा हामी त्यस कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी दिनेछौँ, जस्तो कि त्यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, दोस्रो बजारमा त्यस कम्पनीको सेयर मूल्य कतिसम्म पुग्दछ, दोस्रो बजारमा पहिलो कारोबार त्यस कम्पनीको कतिदेखि कतिसम्मको रेन्जमा हुनेछ, हामीले त्यस कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने, त्यसको वित्तीय अवस्था कस्तो रहेको छ, लगानीकर्ताहरूलाई बोनस सेयर दिन सक्ने क्षमता कति रहेको छ, यो सम्पूर्ण कुराहरूको बारेमा चाहिँ हजुरहरूले आजको यस भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी यस कम्पनीको आइपिओको बारेमा सामान्य जानकारी लियौँ, त्यसपछि हामी यसको आइपिओमा कति किता आवेदन दिने, कतिसम्म मूल्य पुग्दछ, ओपनिङ रेन्ज कति लगायतका विषयवस्तुहरूमा बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ। यो नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्थाको आइपिओ बिक्री खुल्ला भएको छ। यसको आइपिओ निष्कासन बन्द चाहिँ फागुनको 15 गते ब्याङ्किङ समय पश्चात हुनेछ र यो कम्पनीले प्रति किता रु 100 रुपियाँको दरले 8,28,750 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन गरेको हो, जसमध्ये यसले 0.5% अर्थात् 12,750 किता सेयर आफ्ना कम्पनीका कर्मचारीहरूका लागि सुरक्षित गरेको छ। त्यसैगरी 5% अर्थात् 41,437 किता सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरी बाँकी रहेको 7,74,563 किता सेयर चाहिँ सर्वसाधारणहरूलाई निष्कासन गरिएको छ। र यो कम्पनीको आइपिओमा चाहिँ हामी इच्छुक आवेदकले न्यूनतम 10 किता र अधिकतम चाहिँ 1000 किताका लागि आवेदन दिन सक्ने व्यवस्था रहेको छ। र हामी लगानीकर्ताहरूले चाहिँ मेरो सेयर तथा सियासबा सदस्य ब्याङ्क, वित्तीय संस्था र हामीले चाहिँ ती वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। र यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। र त्यसैगरी आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँ पुग्न जानेछ भने हाल यस लघुवित्तको चुक्ता पुँजी 17 करोड 21 लाख रुपियाँ रहेको छ। अहिले 17 करोड 21 लाख रहेको छ। आइपिओ निष्कासन गरिसकेपछि 25 करोड 50 लाख रुपियाँ पुग्न जानेछ। त्यसैगरी यसको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ भने हामी इच्छुक आवेदकले चाहिँ न्यूनतम 10 किता त आवेदन दिनु नै पर्छ हैन, अधिकतम 1000 कितासम्मको लागि चाहिँ आवेदन दिने व्यवस्था रहेको छ। कति किता आवेदन दिने भन्ने विषयमा हामी बिस्तारै छलफल गर्दै अगाडि बढ्नेछौँ हैन। र हामी लगानीकर्ताहरूले चाहिँ यसको आइपिओमा मेरो सेयर तथा सियासबा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आइपिओमा हामीले आवेदन दिन सकिनेछ है त। र अब यसले चाहिँ ठ्याक्कै कति किता भने 100 रुपियाँको दरले 8,28,750 किता निष्कासन गरेको छ। योभन्दा अगाडि खुलेका दुईवटा तीनवटा आइपिओ भन्दा यसको धेरै रहेको छ। र यसमध्ये पनि यसले 0.5% अर्थात् 12,750 किता कर्मचारीहरूलाई छुट्याउनेछ। त्यसैगरी 5%ले हुन आउने 41,438 किता सामूहिक लगानी कोषहरूलाई छुट्याउनेछ भने बाँकी रहेको 7,74,563 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूलाई यसले निष्कासन गरेको हो। अब 7,74,563 भनेपछि करिब करिब 77,000 हाराहारी 77,000 भन्दा केही बढीले चाहिँ यसको आइपिओ प्राप्त गर्न सफल हुनुहुने भयो। र अब यो कम्पनीको परिचयतर्फ लागौँ। यो नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था कम्पनी ऐन 2063 बमोजिम मिति 2074 चैत्र 28 गते कम्पनी रजिस्टरको कार्यालयमा पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको हो। यस संस्था नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको वित्तीय संस्था हो। हाम्रो माइक्रो फाइनेन्स कम्पनीहरू सबै घ वर्गमा पर्दछन्। फाइनेन्स ग, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क ख र कमर्सियल ब्याङ्क चाहिँ कमा पर्छन् है त। यो कुरा चाहिँ बुझिराखौँ। र त्यसै गरी 2075 माघ 29 गते इजाजत प्राप्त गरी 2075 फागुनको 21 गतेदेखि लघुवित्त सेवा चाहिँ यसले गर्दै आइरहेको छ। यसको कम्पनीको परिचय दिनुपर्दा त्यस्तो रहेको छ। यस वित्तीय संस्थाका संस्थापकहरूमा चाहिँ विभिन्न ब्याङ्क, वित्तीय संस्था तथा ब्याङ्किङ क्षेत्र, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, त्यसैगरी शैक्षिक क्षेत्र, कृषि उद्योग तथा व्यापार क्षेत्र एवं व्यवस्थापन क्षेत्रमा लामो समयदेखि दखल भएका प्रतिष्ठित व्यक्तिहरू रहेका छन्। अर्थात् यसको संस्थापकहरूमा चाहिँ एकदमै राम्रा राम्रा व्यक्तिहरू रहेका छन् हैन। र यस लघुवित्तको आधारभूत सेयरधनीहरूमा चाहिँ राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था, त्यसैगरी नेस्डो नेपाल, यो नेस्डो नेपाल भन्ने संस्था रहेको छ, त्यो पनि यसको चाहिँ के अरे संस्थापक सेयरधनी हो हैन। त्यसैगरी न्यु रोड पर्वत, गण्डकी प्रदेश, प्रभु ब्याङ्क लिमिटेड र विश्वप्रकाश ठकुरी रहेका छन्। राष्ट्रिय शैक्षिक तथा सामाजिक विकास संस्था भयो एउटा हैन। नेस्डो नेपाल जुन यसको नाम पनि नेस्डो समृद्ध रहेको छ, नेस्डो नेपाल भन्ने एउटा संस्था हो प्रतिष्ठित। त्यसैगरी न्यु रोड, पर्वत, गण्डकी प्रदेश पनि रहेको छ। त्यसैगरी प्रभु ब्याङ्क लिमिटेड पनि रहेको छ। यसको संस्थापक सेयरधनीमा भने विश्वप्रकाश ठकुरी पनि रहेको छ। जुन अब संस्थापक आधारभूत सेयरधनीहरू हेर्ने हो भने चाहिँ राम्रै देखिएको छ कम्पनी। र यसको केन्द्रीय कार्यालय चाहिँ यस कम्पनीको रजिस्टर कार्यालय कुस्मा नगरपालिका वडा नम्बर 6 न्यु रोड गण्डकी प्रदेशमा रहेको छ। र यसको कार्यक्षेत्र र शाखा कार्यालयहरूको बारेमा कुराकानी गर्ने हो भने यस संस्थाले विभिन्न 36 जिल्लाहरूमा आफ्नो व्यवसाय चाहिँ विस्तार गरेको छ र 36वटा जिल्लाहरूमा 56वटा शाखा कार्यालयहरूबाट लघुवित्त सेवा प्रदान गर्दै आएको छ है त। 36वटा जिल्लामा त पुग्यो, तर 56वटा शाखा कार्यालयहरू मात्रै खुलेको छ। अब यसले चाहिँ के गर्नु पर्ने हुन्छ भने आगामी आर्थिक वर्षहरूमा लगानीकर्ताहरूलाई राम्रो लाभांश वितरण गरेर यो 36वटा जिल्लामा त पुगेको छ, तर 36वटा जिल्लामा शाखा कार्यालय चाहिँ कम देखिएको छ कि एउटा जिल्लामा दुईवटा शाखा कार्यालयहरू पनि छैनन् हैन। त्यसैले अब यसले चाहिँ आफ्नो व्यवसाय विस्तार गर्नको लागि शाखा कार्यालयहरू पनि विस्तार गर्नुपर्ने हुन्छ। त्यसैले आगामी आर्थिक वर्षमा लगानीकर्ताहरूले राम्रो लाभांशको आश चाहिँ यस कम्पनीबाट गर्न सकिनेछ। यो 56वटा शाखा कार्यालयहरूबाट पक्कै पनि यसले वृद्धि गरेर 100-200वटासम्म चाहिँ पुर्याउनेछ। आगामी लक्ष्य त्यस्तो हुन सक्नेछ हैन। त्यसैले अब यो कम्पनी ठिकै नै देखिएको छ अहिलेसम्म। र यसको पुँजी संरचना हेर्ने हो भने अधिकृत पुँजी 50 करोड हो, जारी पुँजी 17 करोड 21 लाख 25 हजार रुपियाँ हो। त्यसै गरी चुक्ता पुँजी 17 करोड 21 लाख 25 हजार हो हैन। भने यसको संस्थापक सेयर 67.50% रहनेछ, 17 करोड 21 लाख 25 हजार भने सर्वसाधारण सेयर चाहिँ 32.50% रहनेछ, अर्थात् 8 करोड 28 लाख 75 हजार रुपियाँ चाहिँ पुग्न जानेछ। संस्थापक सेयरधनीको हिस्सा 67.50 भने सर्वसाधारणको 32.50 रहनेछ है त। यो कुरा चाहिँ बुझौँ हामीले। र यसको चाहिँ प्रोमोटरहरूमा सबैभन्दा बढी नेस्डो नेपालको रहेको छ, जसको 47.06% सेयर स्वामित्व रहेको छ। सबैभन्दा धेरै पब्लिकको 32.5 रहेको छ, नेस्डोको 47.06 रहेको छ, प्रभुको 4.90 रहेको छ हैन। त्यसैगरी विश्वप्रकाश ठकुरीको 1.47 रहेको छ भने अदर प्रोमोटर अर्थात् अन्य प्रोमोटरहरू जसमा गण्डकी प्रदेश लगायत पनि रहेका छन्, उनीहरूको चाहिँ 14.06% रहेको छ भने सबैभन्दा धेरै सेयर स्वामित्व चाहिँ नेस्डो नेपालको रहेको छ, जुन त्यसैको नामबाट पनि यसको कम्पनीको नाम बनिरहेको छ। र त्यसैगरी यसको सञ्चालक समितिमा चाहिँ 7 जना सदस्य रहने व्यवस्था गरेको छ। संस्थापक समूहबाट 4 जना, सर्वसाधारण समूहबाट 2 जना र स्वतन्त्र सञ्चालक 1 जना रहने व्यवस्था रहेको छ। संस्थाको अध्यक्षको रूपमा चाहिँ सावित्री खत्री छेत्री लामिछाने कार्यरत छिन्। उनका अनुभव 26 वर्ष सामाजिक अभियानमा संलग्न, 19 वर्ष लघुवित्त वित्तीय गैसस नेस्डो नेपाल र त्यसैगरी 5 वर्षदेखि नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेडमा सञ्चालकको अनुभव चाहिँ रहेको छ। र अन्य सञ्चालकहरूमा हेर्ने हो भने श्री विश्वप्रकाश परसाई प्रबन्ध सञ्चालकको रूपमा, त्यसैगरी रत्नप्रसाद अधिकारी, श्री रेशमबहादुर खत्री, श्री प्रेम शर्मा पौडेल स्वतन्त्र सञ्चालकमा अनि व्यवस्थापकमा हेर्ने हो भने चाहिँ विश्वप्रकाश परसाई यस संस्थामा चाहिँ प्रबन्ध सञ्चालकको रूपमा कार्यरत छन् भने युधिष्ठिर भूषाल, त्यसैगरी नारायण प्रसाद परसाई लगायत चाहिँ कार्यरत रहेका छन्। र अब यसको वित्तीय विवरणको बारेमा हामी केही छलफल गरौँ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 25 करोड 50 लाख रुपियाँ पुग्नेछ र त्यसपछि आगामी 3 वर्ष 2080-81 सम्म पुँजी वृद्धि गर्दै लाने यसले लक्ष्य राखेको छ। हामीले अघि नै पनि कुराकानी गरिसक्यौँ, जति पनि जिल्लामा पुगेको छ त्यो अनुसार चाहिँ शाखा कार्यालयहरू कम हुन्, आगामी समयमा विस्तार गर्न सक्दछ भन्ने किसिमका कुरा गरेका थियौँ होइन। हो, त्यसै अनुसार चाहिँ यसले आगामी 3 वर्षमा आफ्नो पुँजी वृद्धि गर्दै लानेछ। अर्थात् पुँजी वृद्धि गर्नको लागि कि अब आइपिओ निष्कासन गरिसकेपछि राइट सेयर ल्याउनु पर्यो कि के अरे एफपिओ निकाल्नु पर्यो होइन, कि अब यसले लगानीकर्ताहरूलाई राम्रो लाभांश वितरण गर्दै जानु पर्यो भने अब राइट सेयर त निष्कासन गर्ने बाटो छँदै छैन अहिले होइन। अब एउटा विकल्प चाहिँ के हुन सक्दछ भने लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ वितरण गर्ने आश गर्न सकिन्छ हामीले यस कम्पनीबाट। त्यसैले आगामी दिनमा चाहिँ यस कम्पनीले बोनस सेयरमा चाहिँ बढी जोड दिनेछ भन्ने कुरामा चाहिँ हामीले यो कुराबाट प्रष्ट हुन सकिन्छ। आइपिओ जारी गरिसकेपछि आर्थिक वर्ष 2078-79मा करिब 30%ले पुँजी वृद्धि गर्ने यसले लक्ष्य राखेको छ। अर्थात् 30%सम्म चाहिँ यसको बोनस सेयर चाहिँ हामीले प्राप्त गर्न सकिनेछ भने त्यसै गरी आर्थिक वर्ष 2079-80मा 35% र आर्थिक वर्ष 80-81मा 40%ले पुँजी वृद्धि गर्ने प्रक्षेपण चाहिँ यस कम्पनीले गरेको छ। हामीले धेरै कम्पनीको हेर्ने हो भने आइपिओ निष्कासन गरिसकेपछि 2-3 वर्षसम्म पुँजी वृद्धि गर्ने सोच गराएका हुँदैनन् भने यसले चाहिँ पुँजी वृद्धि गर्ने सोच गराइसकेको छ भनेपछि यसले लगानीकर्ताहरूलाई लाभांश चाहिँ दिन्छ है त। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। यसले सक्ने जति लाभांश चाहिँ पक्कै पनि दिन्छ। अब यहाँनिर यसले 30%ले पुँजी वृद्धि गर्ने लक्ष्य राखेको छ भन्दैमा 30 दिन्छ नै भन्ने होइन, 30भन्दा बढी दिन पनि सक्दछ, कम दिन पनि सक्दछ। त्यो कुरा त्यसको वित्तीय अवस्थाले देखाउने कुरा हो कि त्यस विषयमा चाहिँ हामी झुक्किन जरुरी पनि छैन हैन। र त्यसै गरी अब आर्थिक वर्ष 2077-78 अनुसार चाहिँ चुक्ता पुँजी 17 करोड 21 लाख 25 हजार रहेको छ भने झगडा कोषमा 43 करोड 51 लाख रहेको छ। त्यसै गरी कर्जा सापटे 38 करोड 92 लाख रहेको छ भने निक्षेप 2 अर्ब 24 करोड रहेको छ। त्यसै गरी कर्जा परिचालन 4 अर्ब 82 करोड रहेको छ भने आगामी दिन यी सबै सूचकहरू चाहिँ वृद्धि गर्दै लैजाने यसले लक्ष्य लिएको छ। र नाफा नोक्सान सम्बन्धी हेर्ने हो भने यस कम्पनीले आर्थिक वर्ष 74-75देखि नै खुद नाफा चाहिँ कमाउन सफल रहेको कम्पनी हो। आगामी दिनमा पनि नाफामा वृद्धि गर्दै जाने प्रक्षेपण चाहिँ गरेको छ यस कम्पनीले। आर्थिक वर्ष 2077-78 अनुसार चाहिँ कम्पनीको खुद नाफा 16 करोड 33 लाख रहेको छ र यस अवधिमा चाहिँ यसको प्रति सेयर आम्दानी पनि रु 94.88 रुपियाँ रहेको छ भने प्रति सेयर नेटवर्थ 352 रुपियाँ 23 पैसा रहेको छ, जुन एकदमै राम्रो देख्न सकिन्छ हामीले। नेट प्रफिट र त्यसै गरी इपिएस तपाईँहरूले देख्न सक्नुहुन्छ, छुट्टा छुट्टै चार्टमा रहेको छ हैन। अब कम्पनी राम्रै देखिएको छ। आर्थिक वर्ष 2080-81 सम्ममा चाहिँ यसको प्रति सेयर आम्दानी रु 132.82 र प्रति सेयर नेटवर्थ रु 407 र सरी 407 रुपियाँ 59 पुग्ने चाहिँ यसले प्रक्षेपण गरेको छ है त। अब कम्पनी राम्रो देखिएको छ साथीहरू। अब यहाँबाट हेर्ने हो भने पनि कम्पनीको नेट प्रफिट हैन, कम्पनीको अर्निङ पर सेयर सबै कुरामा चाहिँ वृद्धि देख्न सकिन्छ। कम्पनी राम्रो रहेको छ। अब अन्तिममा हामीले यसको बारेमा निष्कर्ष पनि गर्नेछौँ। अब यसको क्रेडिट रेटिङको कुरालाई हेर्ने हो भने इक्रा नेपालले रेटिङ प्रदान गरेको हो यसलाई, जसको मतलब कम्पनीमा दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत जोखिम रहेको भन्ने चाहिँ रेटिङ आएको छ। इक्रा NPIR BB+ आएको छ हैन। अब त्यसै गरी यसले चाहिँ आइपिओबाट प्राप्त पुँजीको उपयोग चाहिँ कसरी गर्नेछ त भन्ने विषयमा पनि छलफल गरौँ। आइपिओ निष्कासन गरिसकेपछि यो कम्पनीले प्राप्त रकमलाई चाहिँ पशुपालन तथा कृषि कर्जा, त्यसैगरी खुद्रा व्यापार र सेवा कर्जा, साना तथा घरेलु कर्जा परिचालनमा चाहिँ यसले उपयोग गर्ने भएको छ। र हामीले यहाँनिर देख्न पनि सकिन्छ हैन, पशुपालनमा 50%, त्यसैगरी खुद व्यापार र सेवा कर्जामा 25%, साना तथा घरेलु कर्जामा चाहिँ यसले 25%, यसरी 100% चाहिँ खर्च गर्ने भनेर एउटा लिस्ट गराएको छ। र अब हामीले यस कम्पनीको आइपिओमा चाहिँ कति किता आवेदन दिने त यस विषयमा छलफल गरौँ। हामीले यसअघि निष्कासन गरिएको आइपिओलाई हेर्ने हो भने 25 लाखभन्दा बढीले आवेदन दिने गरेको पाइएको छ। त्यसैले अब योभन्दा पछाडि पनि अन्य कम्पनीहरू पनि रहेका छन् क्या, सेभेनमै धेरै कम्पनी रहेका छन् पाइपलाइनमा हैन। दुईवटा हाइड्रो पावर कम्पनीले लोकलमा आइपिओ चाहिँ बिक्री गरिरहेका छन्। योभन्दा पछाडि पनि अन्य कम्पनीहरू आउँछन् हैन। अन्य कम्पनी आयो भने र केही गरी यसको आइपिओ बाँडफाँडमा ढिलाइ भयो भने हाम्रो रकम होल्ड हुने हो। हामीले अब यस कम्पनीको आइपिओमा 10 किता आवेदन दिँदा उपयुक्त हुने देखिन्छ।
र यदि हजुरहरूसँग चाहिँ रकमको अभाव छैन, तपाईहरुसँग रकम रहेको छ, फन्ड छ भने हजुरहरूले यस कम्पनीको आइपिओमा 20 किता पनि आवेदन दिन सक्नुहुनेछ है। यसको आइपिओमा आवेदन दिने केही लगानीकर्ताहरूलाई 11-11 किताका दरले चाहिँ आइपिओ पर्नेछ। त्यस कारणले गर्दा हजुरहरूले चाहिँ 20 किता आवेदन दिन पनि सक्नुहुनेछ। तर त्यो 11 किता पनि 20 किता आइपिओ दिने मध्येबाट जसलाई 10 किता परेको छ त्यो व्यक्तिलाई चाहिँ पछि फेरि बाँडफाँड हुनेछ। त्यसैले त्यस विषयमा यदि हामीलाई 10 किता नै पर्यो भने त्यसैमा सन्तुष्ट भएर बस्न पनि सकिन्छ हैन। तर तपाईहरुले यदि फन्ड छ भने 20 किता आवेदन दिँदा पनि राम्रो हुनेछ है त यसको आइपिओमा। र त्यसैगरी अब यस कम्पनीको आइपिओको ओपनिङ प्राइस रेन्जको बारेमा कुराकानी गरौँ। यस कम्पनीको आइपिओ निष्कासनपछि नेप्सेमा 260 रुपियाँ 84 देखि 782.23 सम्मको चाहिँ यसले ओपनिङ रेन्ज प्राप्त गर्नेछ। र यसको सूचीकरण रेन्ज चाहिँ न्यूनतम अडिटेड नेटवर्थ र त्यसैगरी अधिकतम नेटवर्थको 3 गुणासम्म चाहिँ दिने नेप्सेमा नियम रहेको छ। यसको प्रति सेयर नेटवर्थ 260.84 देखिएको छ, जुन चाहिँ यो 77-78को सरी 78-79को क्वार्टर टूको रिपोर्ट अनुसार होइन है। धेरैजना साथीहरू यसमा झुक्किनुहुन्छ हैन, यो रिपोर्ट अनुसार चाहिँ चल्दैन हैन, अडिटेड रिपोर्ट हुनुपर्छ। र यसको चाहिँ 260.84 देखि अधिकतम चाहिँ 782.23 सम्मको चाहिँ रेन्ज रहनेछ हैन। नेप्सेले यो रेन्ज चाहिँ यसलाई दिनेछ। र अब दोस्रो बजारमा यसको मूल्य राम्रै हामीले देख्न पाइनेछ, किनकि कम्पनीको वित्तीय अवस्था हेर्दा पनि राम्रो रहेको छ। आगामी आर्थिक वर्षमा 3 आर्थिक वर्षमा उत्कृष्ट लाभांश दिने यसले सोच पनि गराएको छ, किनकि पुँजी वृद्धि गर्दै लैजानु पर्ने हुन्छ, शाखा कार्यालयहरू विस्तार गर्दै लैजानु पर्ने हुन्छ र त्यसको लागि चाहिँ यसले पक्कै पनि आफ्नो पुँजी वृद्धि गर्दै लैजानेछ, लगानीकर्ताहरूलाई राम्रो लाभांश दिँदै जानेछ हैन। त्यो कुरामा हामी आश गर्न सकिन्छ। र अन्य कुराहरू गर्ने हो भने कम्पनी राम्रो रहेको छ, हामीले आवेदन चाहिँ दिनुपर्छ। माइक्रो फाइनेन्स कम्पनी हो, आइपिओ हामीलाई पर्ने सम्भावना त कम रहेको छ पछिल्लो समय, तर यस्ता कम्पनीहरूको आइपिओमा यदि हामीले आवेदन दिएर प्राप्त गर्न सकियो भने पक्कै पनि 30-40 हजारसम्म चाहिँ सजिलैसँग हामीले गराउन सकिन्छ। 1000को लगानी 30-40 हजार पुग्यो भने हामीले त्योभन्दा ज्यादा रिटर्न किन चाहियो हैन। र यो कम्पनीको आइपिओलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा पनि प्रश्न हुन सक्दछ। कम्पनीको वित्तीय अवस्था हेर्दा हैन, कम्पनीको आगामी रणनीतिको बारेमा कुराकानी गर्ने हो भने कम्पनीले आगामी आर्थिक वर्षमा राम्रो लाभांश दिन सक्ने हैसियत राख्दछ। जसअनुसार चाहिँ हामीले यस कम्पनीको आइपिओलाई दीर्घकालीन अवधिसम्म चाहिँ राख्न सकिन्छ, अर्थात् लङ टर्मसम्म होल्ड गर्दै जाँदा चाहिँ यस कम्पनीबाट हामीले राम्रो प्रतिफल चाहिँ प्राप्त गर्न सकिन्छ जस्तो चाहिँ म आफूलाई लागेको छ है त। अब लगानी कसरी गर्ने हैन, कति बेला बेच्ने भन्ने कुरा तपाईँहरूको कुरा हो। जहाँसम्म यस कम्पनीको मूल्य हामीले 3000 भन्दा कममा सेकेन्डरी मार्केटमा प्राप्त गर्न सकिँदैन होला। यदि त्यो मूल्यभन्दा कममा हामीले प्राप्त गर्न सकिन्छ भने पक्कै पनि हामीले लिन सकिन्छ है त। हामीले 2500 3000सम्म पाइयो भने किन्न सकिन्छ, किनकि कम्पनीको वित्तीय अवस्था पनि राम्रो रहेको छ, आगामी आर्थिक वर्षमा राम्रो लाभांश दिनेछ। संस्थापक सेयरधनी हेर्ने हो भने नेस्डो नेपालको धेरै सेयर स्वामित्व रहेको छ। त्यसै गरी प्रभु ब्याङ्क हैन, गण्डकी प्रदेश लगायतको चाहिँ यसको संस्थापक सेयरधनीहरू रहेका छन्। त्यस कारणले गर्दा पनि अब अलिकति राम्रो रहेको छ कम्पनी। हामीले दीर्घकालीन अवधिसम्म होल्ड गरेर राख्न सकियो भने पक्कै पनि यस कम्पनीबाट राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिन्छ। जस्तो कि अब दीर्घकालीनसम्म होल्ड गर्दा कसरी फाइदा भन्ने कुरा हुन्छ कि खासमा अब बोनस सेयर दिएर लगानीकर्ताहरूलाई डाइरेक्ट फाइदा हुने त होइन, किनकि मूल्य समायोजन भइरहेको हुन्छ। तर एउटा कुरा के भने महिला लघुवित्तकै बारेमा कुराकानी गर्ने हो भने त्यसको सेयर मूल्य 53-5400 कतिमा चाहिँ चान्चुनमा के अरे समायोजन भएको थियो र समायोजन भइसकेपछि अहिले बढेर करिब करिब 4000को हाराहारीमा पुगेको छ भने उतापट्टि कित्ता पनि थपियो र यता मूल्य पनि बढ्दैछ। अब यदि मार्केट बढ्दो लयमा भयो भने आगामी आर्थिक वर्ष जुन अहिले यो आर्थिक वर्षको बोनस आगामी आर्थिक वर्षमा दिन्छ, त्यो आर्थिक वर्षको लाभांश खाने सिजनमा फेरि मूल्य बढेर 5000 5300सम्म पुग्न सक्नेछ के। यदि आकर्षक लाभांश दियो, मार्केट बियरिसमा रहेन, मार्केट बुलमै रह्यो भने त्यो अवधिसम्म त्यो मूल्यमा पुग्न पनि सक्दछ के। भने यो चक्र चाहिँ केही समयसम्म, केही वर्षसम्म हुनेछ, जबसम्म यसको पुँजी चाहिँ धेरै हुने छैन हैन, त्यति बेलासम्म लगानीकर्ताहरूको आकर्षण रहनेछ हैन। त्यस हुनाले गर्दा चाहिँ हामीले त्यसरी लाभ लिन सकिन्छ। उता कित्ता पनि थपिँदै गयो, मूल्य पनि त्यही लेभलमा छ। 10 कित्ता आइपिओ परेको अहिले 14-15 कित्ता भइसक्यो हैन। आगामी आर्थिक वर्षमा फेरि 50% दियो भने 7 कित्ता थपिएर 21-22 कित्ता हुन्छ भने यसरी चाहिँ हाम्रो सम्पत्ति चाहिँ बढ्दै जाने हो कि। हामीले डाइरेक्ट अब 10 कित्ता हुने होइन नि त। त्यसैले मैले जहिले पनि भन्ने गर्दछु, यदि राम्रो कम्पनी छ, लगानीकर्ताहरूलाई राम्रो लाभांश दिन सक्दछ, लगानीकर्ताहरूलाई लाभांश दिएर पनि त्यसलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्छ भने त्यस्ता कम्पनीलाई हामीले होल्ड गर्ने भने अन्य कम्पनीलाई हामीले सेल गरेर राम्रा कम्पनीमा सिफ्ट हुने मैले सधैँ भन्ने गरेको छु त। हो, यो उपाय चाहिँ हामीले गर्न सकिन्छ। अब कति किता आवेदन दिने मैले भनिहालेँ, 10 देखि 20 कितासम्म आवेदन दिँदा उपयुक्त हुने देखिन्छ। अब कहिलेसम्म आवेदन दिने भने आज 11 गतेदेखि 15 गतेसम्म चाहिँ हामीले ब्याङ्किङ समयसम्म आवेदन दिन सकिनेछ। र साथीहरू, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो, कम्पनीको बारेमा मैले धेरै कुरा भनिसकेँ, केही कुरा छुटेको भए तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र यस्तै यस्तै सेयर बजारसँग सम्बन्धित विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।